आज मार्केटको क्लोजिङ 2734.94मा क्लोजिङ भएको छ। आजको क्लोजिङ हिजोको क्लोजिङको तुलनामा चाहिँ एक पोइन्टले चाहिँ बढेको छ। र आज हामीले क्यान्डल हेर्ने हो भने क्यान्डलले बियरिस क्यान्डल फर्म भएको छ। आज ग्याप अप ओपनिङ भएको छ। ग्याप अप ओपनिङ 2737मा ओपनिङ भएको र क्लोजिङ 2734मा भएको हिसाबले चाहिँ बियरिस क्यान्डल चाहिँ फर्म भएको हो। र आज हाम्रो भोल्युम हेर्दाखेरि भोल्युम 20 डेज मुभिङ एभरेजभन्दा तल नै भोल्युम जेनेरेट भएको छ। भोल्युम त्यति सेटिस्फ्याक्ट्री चाहिँ छैन। अब हामीले यो क्यान्डलभित्र हामीले आवली चार्टबाट हेर्ने हो भने के देख्छौँ भन्दाखेरि बाइङ प्रेसरहरू देखिरहेको छौँ आजको कारोबारमा। आज फर्स्ट आवरमा चाहिँ अलिकति सेलिङ प्रेसर देखियो, जुन 24 पोइन्टले चाहिँ गिरावट देखियो फर्स्ट आवरमा, त्यो पनि 20 डेज एभरेजभन्दा माथिको भोल्युमका साथ। त्यसपछि लगत्तै सेकेन्ड आवरमा चाहिँ मार्केट स्टेबल हुन खोज्यो, जुन हाम्रो 2712को लेभलमा चाहिँ मार्केट स्टेबल हुन खोज्यो। त्यसपछि चाहिँ बाइङ प्रेसरहरू देख्न पायौँ हामीले। सेकेन्ड थर्ड आवरमा, फोर्थ आवरमा चाहिँ बाइङ प्रेसरहरू बढ्दै नै गयो। भोल्युम पनि 20 डेज मुभिङ एभरेजभन्दा माथि नै कारोबार भइरहेको थियो र बुलिस क्यान्डललाई भोल्युमले सपोर्ट चाहिँ गरेको छ आवली चार्टबाट हेर्दाखेरि। र आज मार्केट चाहिँ 2694.06को लेभलसम्म पुगेर त्यहाँबाट बाउन्स ब्याक भएर 2734मा चाहिँ क्लोजिङ मेन्टेन गरेको छ, जुन चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ। र जुन हाम्रो 2690को सपोर्टको लेभल थियो त्यो लेभललाई चाहिँ टेस्ट गरेको छ र 2690को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर चाहिँ रेस्पेक्ट गरेको छ आजको मार्केटले। र आजको मार्केटले 2690को लेभललाई सपोर्टको रूपमा लियो र रेजिस्टेन्स भनेर हाम्रो 20 डेज मुभिङ एभरेजलाई रेजिस्टेन्सको रूपमा लिएर चाहिँ क्लोजिङ मेन्टेन गरेको छ। 20 डेजको मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिन चाहिँ सकेको छैन। जस्ट आज अलिकति माथि गएर 20 डेजको मुभिङ एभरेजलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको छ। 20 डेजको मुभिङ एभरेज 2746को लेभलमा छ र अब हाई लेभल भनेर 2743को लेभलसम्म बनाएर चाहिँ फेरि अलिकति तल आएर 2734मा क्लोजिङ मेन्टेन गरेको छ। हाम्रो अहिलेको लागि रेजिस्टेन्स लेभल भनेको यो मुभिङ एभरेज आफैमा सपोर्ट र रेजिस्टेन्सको काम गर्ने भएको भएर चाहिँ 20 डेजको मुभिङ एभरेजलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र हाम्रो 2690 भनेको स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। र हामीले इन्डिकेटर वाइज हेर्ने हो भने आरएसआई इन्डेक्स हाम्रो 48को लेभलमा छ, जुन चाहिँ बुलिस जोन अन्तर्गतै पर्दछ र केही कन्सोलिडेसन चाहिँ हुने देखाइरहेको छ इन्डिकेटर वाइजले पनि। र मुभिङ एभरेज हेर्ने हो भने पनि केही कन्सोलिडेसन भइरहेको छ। 9 डेज र 20 डेजको मुभिङ एभरेजहरू एक आपसमा जोडिन खोजिरहेको छ, जोडिन गइरहेको छ। र प्राइसबाट हेर्दाखेरि पनि हामीले केही कन्सोलिडेसन नै पाइरहेको छ। र यो जुन नेप्सेको ट्रेन्ड चाहिँ हाम्रो यो ट्रायङ्गल प्याटर्नलाई चाहिँ रेस्पेक्ट गर्दै मुभमेन्ट आइरहेको छ र अहिलेको कन्डिसनमा यो ट्रेन्डलाई, अप्पर ट्रेन्डलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर नै रियाक्ट गर्न सक्ने सम्भावनाहरू पनि देखिएको छ हैन। र हामीले आवली चार्टबाट हेर्दाखेरि पनि के देख्छौँ भन्दाखेरि मुभिङ एभरेज आवली चार्टमा मुभिङ एभरेज हेर्ने हो भने 20 डेजको मुभिङ एभरेजलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छ सेकेन्ड लास्ट र लास्ट आवरमा दुइटैले हैन। सेकेन्ड लास्टमा चाहिँ हाई 2742मा पुगेर फेरि फर्केर क्लोजिङ मेन्टेन गर्यो। फेरि लास्ट आवरमा फेरि त्यही 20 डेजको मुभिङ एभरेजलाई रेजिस्टेन्सको रूपमा लिएर चाहिँ फेरि अलिकति तल फर्केर 2734मा क्लोजिङ दियो। र आवरली चार्टमा 20 डेजको मुभिङ एभरेजलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छ। र आरएसआई इन्डिकेटर हेर्ने हो भने बेरिस जोनबाट चाहिँ फेरि बुलिस जोनमा चाहिँ इन्टर चाहिँ गरिएको छ। 46को लेभलमा छ आरएसआई इन्डेक्स, जसले गर्दाखेरि बुलिसनेस देखिएको छ आरएसआई इन्डेक्स अनुसार आवरली चार्टमा बुलिस जोनमा चाहिँ इन्टर गरेको छ। साथसाथै बुलिस क्यान्डलहरू फर्म भइरहेको छ र यसलाई चाहिँ भोल्युमले पनि सपोर्ट गरेको छ, जसले गर्दाखेरि भोलिको कारोबारमा चाहिँ अलिकति अपवर्ड मुभहरू देख्न पाउन सक्ने सम्भावना चाहिँ देखिएको छ। र हामीले आवरली चार्टमा बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने पनि बोलिङ्गर ब्यान्डले चाहिँ बोलिङ्गर ब्यान्डको लोयर लेभललाई चाहिँ टेस्ट गरेर अपवर्ड मुभ देखिएको हुनाले चाहिँ अलिकति बुलिस हुन सक्ने सम्भावना चाहिँ देखिन्छ केही समयको लागि। र हामीले डेली चार्टमा पनि बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने बोलिङ्गर ब्यान्ड चाहिँ केही स्क्विज हुन खोजिरहेको छ, न्यारो न्यारो भइरहेको छ बोलिङ्गर ब्यान्डको लोयर ब्यान्ड र अप्पर ब्यान्ड होइन, जसले गर्दै करेक्सन चाहिँ अब कन्सोलिडेसन भइरहेको छ अलिकति। अब केही समय कन्सोलिडेसन भएर चाहिँ एउटा डिरेक्सन लिन सक्ने सम्भावना चाहिँ देखाएको छ। र अब हामी विकली चार्टमा जाने हो भने विकली चार्टमा नि हेर्न सक्छौँ। विकली चार्टमा जुन 50 डेजको इएमएलाई सपोर्ट लिएर अपवर्ड मुभ आएको र जुन ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर डाउनवर्ड मुभ देखाएको थियो र 2687को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ यो विकली चार्टबाट हेर्दाखेरि हैन। अब विकली चार्टबाट हेर्दाखेरि 2687को लेभललाई चाहिँ सपोर्ट र रेजिस्टेन्स 2854को लेभललाई लिइरहेको छ र केही कन्सोलिडेसन हुन सक्ने सम्भावनाहरू पनि यसबाट पनि देख्छौँ। र मार्केट चाहिँ अहिले तुरुन्तै अपवर्ड अथवा डाउनवर्ड मुभ नआइकन केही कन्सोलिडेसन भएर चाहिँ राम्रो भोल्युम जेनेरेट गरेर चाहिँ एउटा डिरेक्सन लिन सक्ने सम्भावना चाहिँ देखिएको छ।